पुष्पा सिंह चाहिँ यसरी हाम फालिन् भनेर हामीलाई इन्फर्मेसन आयो। इन्फर्मेसन आइसकेपछि तुरुन्त हाम्रो चाहिँ यो सल्ली बजारबाट हाम्रो टोली खटियो। अस्ति मात्र त्रिदेव मल्ल र पुष्पा सिंह यो घुम्न जाउँ भनेर, श्रीमती पुष्पा सिंहले घुम्न जाउँ भनेर भेरी नदीमा दुईजना सँगसँगै आएको। यिनीहरूले लगभग एरेन्ज म्यारिज जस्तै धन्नै 15 वर्ष 15 दिनभन्दा अगाडि चाहिँ यिनीहरूको विवाह भएको, 15-20 दिन अगाडि चाहिँ विवाहको भएको बुझिन्छ। यिनीहरू घुम्न आएछन्। घुम्न आउने सिलसिलामा चाहिँ अचानक चाहिँ यिनीहरू यहाँ फोटो खिच्ने लगायत विविध काम कारबाही गरे। अचानक पुष्पा सिंह चाहिँ यसरी हाम फालिन् भनेर हामीलाई इन्फर्मेसन आयो। इन्फर्मेसन आइसकेपछि तुरुन्त हाम्रो चाहिँ यो सल्ली बजारबाट हाम्रो टोली खटियो र स्थानीय मान्छेहरू पनि खटियो। सम्पूर्ण चाहिँ लागेर विभिन्न ठाउँहरूमा तल यो खोलाको तल्लैसम्म चाहिँ हामीले खोज्यौँ, खोजतलास गऱ्यौँ। विभिन्न चाहिँ एपिएफ, आर्मी लगायत प्रदेशहरूमा पनि हामी समन्वय गऱ्यौँ र प्रदेशबाट पनि एपिएफको टोली चाहिँ यो डिजास्टर म्यानेजमेन्ट टोली बोट लिएर हिजो पनि बोट लिएर आयो र खोज तलास भयो। हाम्रो प्रहरी र एपिएफको टोली, सशस्त्रको टोलीले हिजो खोज तलास गयो। बोटबाट विभिन्न ठाउँहरूमा चाहिँ तल सर्च पनि गर्यो अथवा एउटा चाहिँ फलामको किल्लाहरूबाट पनि खोज तलास भयो। त्यो कहीँ छ कि भन्ने हिसाबले एउटा सामान्य हिसाबको चाहिँ एउटा सानो चाहिँ दूरबिन जस्तो चाहिँ एउटा इक्विपमेन्ट पनि प्रयोग गरियो, तर हिजो पनि भेटिएन र आज तेस्रो दिन पनि हामी खोज तलास गरिराखेका छौँ र अब तुरुन्तै गोताखोर नभई नहुने स्थिति देखिएको हुनाले हाम्रो जिल्ला सुरक्षा समितिबाट त्यसलाई एउटा चाहिँ लेखापढी गरेर अगाडि बढाउने हिसाबको निर्णय पनि गरेका छौँ। सायदै अब पटक पटक हामीले मौखिक रूपमा त गोताखोरको टोलीलाई रिक्वेस्ट गरेकै छौँ, अब हामीले पत्रैबाट पनि उहाँहरूलाई रिक्वेस्ट गरेर यो एरियाभित्र कोही छ कि चाहिँ लास त्यो के हो यकिन गर्नको लागि हामी त्यो प्रक्रियामा छौँ। र हाम्रो टिम त लगभग बिहानदेखि बेलुकासम्म यहीँ नै लागेको छ। बाई the way हामीसँग एक्सपर्ट छैन, एक्सपर्ट नभएको कारणले हामी यसमा चाहिँ सर्च गर्न सक्ने अथवा स्विमिङ गरेर भित्र जान सक्ने अवस्था पनि देखिँदैन। र डिएमको टोली, डिजास्टर म्यानेजमेन्टको टोली आउँदा पनि यहाँ नदेखिएकोले अब गोताखोर ल्याएर मात्र यो चाहिँ लास भेट्न सकिन्छ कि अथवा त्यो महिलालाई भेट्न सकिन्छ कि भन्ने हामीलाई लागिरहेको छ र हामी त्यसमा अनवरत लागिरहेको छौँ।
गोताखोरको टोली आउन अलि ढिला भयो कि भन्ने टाइपको आफूहरूको गुनासो आयो यस विषयमा।
अब अलिकति के देखिन्छ भने अब चुनावको पनि माहौल, विविध कुराहरू अब हामीले पनि समन्वय गरेका छौँ। र अर्को कुरा डिजास्टर म्यानेजमेन्टको जुन टिमले प्रतिवेदन पेस गरिसकेपछि अब गोताखोर चाहिन्छ भनेर त उहाँले प्रतिवेदन पेस गर्नुहुन्छ भन्ने बुझिया छ र उहाँले प्रतिवेदन पेस गरिसकेपछि अनि गोताखोरको टोली आउँछ भन्ने चाहिँ बुझिया छ। अलिकति फास्ट भइदिए राम्रो हुन्थ्यो भन्ने हो। हामीले त्यसमा अनवरत हरेक सेक्टरमा समन्वय गरेका छौँ। आर्मीसँग पनि समन्वय गरेका छौँ र सशस्त्र प्रहरीसँग पनि समन्वय गरेका छौँ, प्रदेश पनि समन्वय गरेका छौँ। जहाँसम्म लाग्छ हामीले छिटै नै यसै खोजी कार्यलाई तीव्र गरेर यो चाहिँ डिटेक्ट गर्ने चाहिँ म जानकारी दिन चाहन्छु।
घटनाको यो कारण केही खुलेको छ सर?
अब प्रारम्भिक अनुसन्धानमा घटनामा किन भयो के भयो भन्ने कुरा केही पनि खुलेन। हामीले उहाँको हस्बेन्डसँग पनि धेरै एङ्गलहरूबाट इन्ट्रोगेट गऱ्यौँ, आफ्नै हिसाबले इन्ट्रोगेट गऱ्यौँ र उहाँको अब छोटो समयमा एउटा चाहिँ छोटो समय भएको म्यारिज गरेको पनि र यद्यपि छोटो समय भए तापनि हस्बेन्डलाई पनि मेरो श्रीमती किन हाम फाल्यो भन्ने कुरा नै ऊ नै अन्यलमा भएको कुरा देखिन्छ। के कारणले हाम फाल्यो भन्ने कुरा चाहिँ अझसम्म वास्तवमा केही पनि खुल्न आएको छैन, अनुसन्धानकै क्रममा छ।
हस्, धन्यवाद।
Thank you.